किन अपरेसन गरेपछि पनि धेरैजसो बिरामीहरूमा एराउन्ड 40 to 50% बिरामीमा चाहिँ दुखाइ फेरि बल्झिन्छ त? कमन प्रब्लमहरूमा चाहिँ सबभन्दा पहिलो चाहिँ हाम्रो डिस्क प्रोल्याप्स नै हो। दोस्रो भनेको डिस्क डिजेनेरेसन भन्छ, ओल्ड एजमा चाहिँ डिस्क डिजेनेरेसन भएर हुन्छ। अर्को ओल्ड एजमा कमनली हुने भनेको फ्यासेट जोइन्ट, जुन ढाडको दुईवटा भर्टेब्रालाई जोड्ने जोइन्ट हुन्छ, त्यो जोइन्ट खिने समस्या पनि एकदमै धेरै हुन्छ। अर्को भनेको यङ उमेरमा बाथ, जुन ढाडको बाथ हुन्छ त्यसलाई हामीले स्याक्रोइलियाइटिस भन्छौँ। स्पोन्डाइलो आर्थराइटिसको चाहिँ कमन प्रेजेन्टेसन चाहिँ स्याक्रोइलियाइटिस हुने गर्दछ एक्जियल टाइपकोमा। र त्यस्तै अरू भनेको चाहिँ मसल स्पाजमा, ढाडमा मसलहरू स्पाजमा जान्छ। कहिलेकाहीँ सोस मसल भन्ने हुन्छ, सोस मसल स्पाजमा गयो भने चाहिँ के हुन्छ भने जुन ढाडबाट नर्भहरू निक्लिन्छ त्यो चाहिँ सोस मसलको प्लेनबाट जान्छ र त्यो सोस मसल स्पाजमा भएर थिच्यो भने पनि त्यसले डिस्क प्रोल्याप्सको जस्तै दुखाइ गराउँछ र त्यसले गर्दा तपाईँहरूलाई झुक्काउँछ। अर्को त्यस्तै भनेको पाइरिफर्मिस सिन्ड्रोम। पाइरिफर्मिस सिन्ड्रोम भनेको चाहिँ तपाईँको बटकमा एउटा मसल हुन्छ पाइरिफर्मिस मसल भन्ने, त्यसको तलबाट चाहिँ सियाटिक नर्भ भन्ने जान्छ र यदि त्यो पाइरिफर्मिस मसलको एनाटोमिकल एबनर्मालिटी होस् अथवा तपाईँको स्पाजमा गएर होस्, त्यसले नर्भलाई थिच्यो भने पनि त्यसमा पनि नसा च्यापिएको जस्तो रेडिएटिङ पेन चाहिँ खुट्टाको पैतालासम्म जाने गर्दछ। यसले चाहिँ तपाईँलाई डिस्क प्रोल्याप्ससँग झुक्काउने गर्दछ। त्यही भएर हामीले कुनै पनि ब्याक पेनको सर्जरी गर्नुभन्दा अगाडि तपाईँको ब्याक पेन के कारणले भएको छ भन्ने कुरोमा एक्ज्याक्ट पत्ता लगाएर गरियो भने फेल ब्याक सर्जरी सिन्ड्रोमलाई चाहिँ हामीले धेरै हदसम्म रोक्न सक्छौँ। र कतिपय केसमा चाहिँ डिस्क प्रोल्याप्सले नै पेन भएर डिस्क रिमुभ गर्दाखेरि पनि ब्याक पेन रहन्छ, तर पहिलाको भन्दा फरक टाइपको रहन्छ। र यसमा चाहिँ हामीले जुन सर्जरीको कारणले डेभलप भएको पेन भन्छौँ त्यसमा सबभन्दा कमन हुने भनेको चाहिँ इपिडुरल फाइब्रोसिस भन्ने हुन्छ, जुन तपाईँको स्पाइनल कर्डको बाहिरी कभरिङमा चाहिँ डुरा हुन्छ, डुराभन्दा बाहिरी स्पेसलाई चाहिँ हामीले इपिडुरल स्पेस भन्छौँ र सर्जरी गर्दाखेरि चाहिँ त्यो स्पेसमा फाइब्रोसिस हुने सम्भावना एकदमै धेरै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ तपाईँको पछि अपरेसन गरेपछि केही समय दुखाइ जान्छ र फेरि दुखाइ आउँछ। तर यसरी भएको दुखाइ चाहिँ तपाईँको पहिलाको दुखाइको प्याटर्नभन्दा ढाड दुखाइको प्याटर्न फरक हुने गर्दछ। यिनै कारणहरूले गर्दा चाहिँ तपाईँको ढाडको दुखाइपछि अपरेसन गरेपछि पनि दुखाइ रहने गर्दछ र यसको लागि चाहिँ तपाईँले उपयुक्त डायग्नोसिस गरेर मात्रै तपाईँ उपचार गर्नुभयो भने धेरैजसो सर्जरीको कारणले गर्दा निर्मूल नभएको दुखाइहरू चाहिँ विदाउट सर्जरी पनि निको हुने धेरै कन्डिसनहरू हुने गर्दछन्। त्यसको लागि चाहिँ तपाईँहरू नजिकको चिकित्सकसँग सल्लाह लिन सक्नुहुन्छ। हस्त नमस्कार।